हरि ओम। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुः भवभयहरं सर्वलोकैकनाथं। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हरि ओम। ओम नमः शिवाय। ओम श्री स्वस्थानी परमेश्वरी देवे नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमम्। हरि ओम, जय श्रीमन्नारायण, ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। श्रद्धालु भक्तवृन्द, हामीलाई चतुर्व्यूह फाउन्डेसनको आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपाल चतुर्व्यूहबाट हेर्दै हुनुहुन्छ। हामीलाई धेरै लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हामीले हाम्रो सनातन शास्त्रलाई वैदिक, वैज्ञानिक, सामाजिक, सांस्कृतिक, नैतिक रूपमा विश्लेषण गर्ने जमर्को गर्दै आइरहेका छौँ। हामीलाई अझ धेरै सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। साथै हाम्रो अष्टनारायण मिडिया, यहाँबाट यहाँले निष्पक्ष स्वच्छ समाचार पनि प्राप्त गर्नुहुन्छ, विभिन्न जानकारी पनि प्राप्त गर्नुहुन्छ। हाम्रो अष्टनारायण मिडियालाई पनि लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। यहाँको प्रेमले हामीले अझ प्रकृति र प्राणीको समृद्धिको लागि राम्रो कर्म गर्न सकौँ। सबैको जय होस्, सबैको कर्म होस्। हामीले अगाडिको 28औं अध्यायमा ती चन्द्रावतीले स्वस्थानी परमेश्वरीको व्रत गरेको प्रसङ्ग वर्णन गरेका थियौँ। अब आजको 29औं अध्यायमा उनी माताको महिमागान गर्न गइरहेका छौँ। अत्यन्त एकभक्त रहेर, एकचित्त रहेर, शुद्ध मनले आनन्द मानेर श्रवण गर्नुहोला। सबैको जय होस्, सबैको कल्याण होस्। स्वस्थानी परमेश्वरी देवीको जय हो। अथ एकोनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भए पछाडि चन्द्रावतीले साली नदीमा बहाएका 8 रोटीमा 4 रोटी नागिनीले पाए र हातमा लिई यस्तो राम्रो कहिले नदेखेको रोटी कसले बहाएछ, मेरो स्वामी घरमा छैनन्, 12 वर्ष भयो, के जाने कता गई भुलिरहेछन्, उनलाई नदी म मात्रै एक्लै कसरी खाउँ, कहाँ बसिरहेकी छिन्, खबर गर्नु पर्यो। अनि दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकीका नदी नाला सबै ठाउँमा खबर गर्दै गए। हेर्नुहोस् त, जब चन्द्रावतीले नदीमा रोटी बगाइन् तब नाग नागिनले पाए। हामीले के बुझ्नु पर्दछ भन्दा मान्छे मात्रैको यो संसार होइन, यी चराचुरुङ्गी, यी आकाशमा उड्ने जीवजन्तु, धरतीमा बस्ने, घस्रिने, दुलोमा बस्ने र जमिनमा पानीमा बस्ने, जलमा बस्ने अरबौँ जीवजन्तुको पनि यो धरती हो। त्यसले गर्दा हामीले अर्घ दिनुको कारण, गङ्गामा जल दुध बगाउनुको कारण, हामीले पिपलमा जल चढाउनुको कारण, हामीले चाहिँ तुलसी रोप्नुको कारण, हामीले यसरी चाहिँ नदीमा गएर श्राद्ध आदि कर्म गर्नुको कारण भनेकै त्यहाँ जलमा रहेका अरूले पनि खाउन्, सबैजना बाँच्नुपर्छ, सबैको संसार हो, वसुधैव कुटुम्बकम भन्ने एउटा दिव्य सन्देश हो यो। हाम्रो सनातन अत्यन्त वैज्ञानिक छ। समाजवाद भनेकै यो वास्तवमा सबैलाई सबै बाँच्नुपर्छ, नहुन् कोही दुखिया, नहुन् कोही अभागी, सबै नै प्रभुकै प्रभुकै हुन् भावी, भगवानकै रचना हुन्। यसरी तिनले 8 रोटीमा 4 रोटी नागले पनि पाएर कस्तो अनौठो रोटी पाएँ, यी रोटी मेरो नागिनीलाई नखुवाई आफू मात्र कसरी खाउँ, म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भनी घर जान फर्कदा समुद्र र साली नदीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका प्रसाद रोटीका प्रभावले ती नाग नागिनी दुवैको भेट भयो। नागिनीले बहुतै हर्ष मानेर प्रेम गरेर नागलाई साष्टाङ्ग दण्डवत गरेर, हे स्वामी, हजुर निष्ठुर भएर मलाई एक्लै छोडेर यतिका वर्षसम्म कहाँ अल्मली बक्सेको थियो प्रभु, मेरो भाग्यले आज हजुरको दर्शन मिल्यो, कसैले बहाई पठाएको अपूर्व अनौठो मिठो अनुपम रोटी पाएकी छु, हजुरलाई नखुवाई म एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खोजी गर्दै आएँ, अब मलाई ढुक्क भयो, खाइबक्सोस् भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखेर नागले भने, हे प्रिय, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ, घर गई दुई दुई रोटी बाँडी खाउँला भनी आएँ, तिम्रो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाऊ भनी 2 रोटी दिए। दुवैले खाइसके र नागिनीले नागका काखमा बसेर आनन्दले रहँदा भए। नागले, हे प्रिय, 12 वर्षसम्म हामीहरूले को भेट नभएको त्यसै रोटीका प्रभावले भेट भयो, जसले यो रोटी बहाई पठायो त्यसको भोलिका दिनमा चिताएको सबै कुरा पुरा होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश होस् भनी नाना आशीर्वाद दिए। हेर्नुहोस् त, आशीर्वाद लाग्छ, हामीले गरेको सत्कर्मले हामीलाई आशीर्वाद प्राप्त हुन्छ। आशीर्वाद भनेको भगवानको दिव्य वचन हो, भगवानको धाम हो, स्वर्ग हो। अनि नागिनीले, हे प्राणनाथ, त्यसलाई म पनि आशिष दिन्छु, त्यसलाई नवग्रहले पनि पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्, भूत प्रेत पिशाच राक्षसले पनि पीडा गर्न नसकुन्, राज्यलक्ष्मी त्यसका वशमा परुन्, फेरि हामीहरू चाहिँ स्त्री पुरुष छुट्टिएको भए पनि चाँडै भेट होस् भनी तरह तरहले आशीर्वाद दिएर आफ्ना लोकमा जाँदा भए।
त्यहाँपछि लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै त्यसरी बसेकी चन्द्रावतीलाई देखि तिमी देवकन्या हो कि गन्धर्व कन्या हो कि विद्याधर कन्या हो कि अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। त्यो सुनेर चन्द्रावती भन्छन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, वरुणपुरकी अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नामकी गोमा ब्राह्मणीका पुत्र नवराजकी ब्राह्मणी हुँ। हिजो स्वर्गका अप्सराहरूले यस नदीका तीरमा आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, मैले पनि उनैका साथमा व्रत गरी जागराम भइरहेँ। बिहान पख स्नान गरिसके अहिले उनै माता श्री स्वस्थानी परमेश्वरी ईश्वरीको स्मरण गरिरहेकी छु। अब माइत जान्छु भन्न आँटेकी थिए। हेर्नुहोस् त, पहिला उनलाई रानी बन्नको लागि अहङ्कार थियो, अब उनलाई सबै कुरा प्राप्त भएपछि उनलाई रानी हुनु परेन, उनलाई माइत जानु पर्यो। हेर्नुहोस् त, यो धन सम्पत्ति पद प्रतिष्ठा भनेको नबुझ्दासम्म मात्रै हो। जब ज्ञान हुन्छ नि तब यो सबै कुरा सामान्य लाग्छ। किन भन्दा आखिर परब्रह्म श्रीकृष्ण एक रहेछ। एक भगवानको ध्यान, आनन्द, सत्कर्म, सत्सेवा, सद्ज्ञान भनेकै एउटा आनन्दको लक्षण हो। यो धन सम्पत्ति पद प्रतिष्ठा, यी पावर, यी सबै भनेका क्षणिक हुन्। उनलाई पनि त्यो क्षणिक लाग्यो। कहिले? जब स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले ज्ञान प्राप्त भयो। यसरी माताको व्रतको प्रभावले ज्ञान प्राप्त भयो। ज्ञान भनेकै ध्यानी हुनु हो, ज्ञानी हुनु भनेकै ध्यानी हुनु हो, ध्यानी भनेकै परमात्मामा आशीर्वाद प्राप्त गर्नु हो। स्वस्थानी परमेश्वरी देवीको जय हो। यसरी तिनले माइत जान्न आँटेकी छु भने पछाडि लावण्य देशका जनताले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशको राजा भइबक्सन्छ, यो कुरा हो होइन, राजा कहाँ बिन्ती गरौँ भनी सल्लाह गरी नवराज राजा कहाँ गएर चन्द्रावतीले भनेको वृत्तान्त सबै बिन्ती गरी साली नदीका तीरमा बसेकी छन्, हुन् होइनन् विचार गरी बक्सिस् भने। त्यो सुनेर नवराजले चन्द्रावतीलाई सम्झेर, हे लोक हो, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरी ब्राह्मणी हुन्, राज्यका कार्यले बिर्सिरहेको थिएँ, अब तिमीहरू गएर डाकेर ल्याऊ भनी थरी थरीका गहना कपडा पाल्की दिएर पठाए। फेरि मन्त्रीलाई डाकेर, हे मन्त्रीहरू हो, मेरी ब्राह्मणी चन्द्रावती साली नदीका तीरमा आइबसेकी रहेछन्, लावण्य देशका लोक किसिम किसिमका गहना कपडा पहिरी उसै ठाउँमा गई लिन जान पठाइदेऊ, म पनि परसम्म लिन आउँछु, हात्ती घोडा रथ छाता ध्वजा चमर सब तयार गर भनी अराए। मन्त्रीहरूले हवस् भनी सहरमा झ्याली पिटाई सबै लोक पछि लगाए, आफू पनि जाँदा भए। लोकहरूले चन्द्रावती नेर पुगेर प्रणाम गरेर, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाउँदा हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ भन्दछन्। तब चन्द्रावतीले, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो मात्र व्रत गरेको थिएँ, आज प्रत्यक्ष पाएँ। हे करुणामयी आमा, हजुरलाई कोटी कोटी वन्दना छ आमा। पापी नि नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई उतारी बक्स्यो। हे लोकेश्वरी लोकेश्वरी आमा, हजुरलाई कोटी कोटी वन्दना छ आमा। हे परब्रह्म परमात्मा, हे जगतजननी, हजुरले सृष्टि गर्ने आज्ञा दिँदा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस्ती हजुरलाई कोटी कोटी नमन छ आमा। हे भगवती, हे जगतजननी, हजुरका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे भने मनमा अत्यन्त आनन्द मानेर, तर घमण्ड होइन है, अहङ्कार होइन, आनन्द मानेर वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसेर लोकलाई अगाडि लगाएर लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि नवराज पनि लिन आए। लावण्य देशका स्त्रीहरूले थाहा पाएर हेर्न पनि हतपत हतपत कोही विभिन्न तरिकाले खाना पकाउँदै विभिन्न तरिकामा रहेका थिए, सबै छोडेर हतार हतार रानीको दर्शन गर्नको लागि आए। यस्तैमा नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लिएर जाँदा भए। जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त हुन्छ। 108मा हेर्नुहोस् त, 8वटा रोटी बगाए, उता राजाले, उता नागले चारवटा पाए, नागिनीले चारवटा पाए। त्यसले नाग र नागिनीको 12 वर्षको मिलन पनि गरायो। यतापट्टि चन्द्रावती र नवराज राजाको पनि मिलन गरायो। राम्रो कर्म गरे पछाडि सबै राम्रो हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैजना सुखी, सबै निरोगी, सबै भद्र भलाद्मी, कसैलाई दुःख नहोस् भनेर प्राप्त गर्नको लागि स्वस्थानी परमेश्वरीको व्रत गर्नुपर्छ। स्वस्थान, आफ्नो स्थानको, आफ्नो शरीरको, आफ्नो मनको, आफ्नो ज्ञानको, आफ्नो समाजको, आफ्नो परिवारको, आफ्नो राष्ट्रको, आफ्नो यो ब्रह्माण्डको जब हामीले सम्मान गर्छौँ, त्यो भनेकै स्वस्थानी परमेश्वरीको सम्मान हो, पूजा हो। ओम इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां चन्द्रावती राजगृह प्रवेशो नाम एकोनत्रिंशोऽध्यायः। हरि ओम तत्सत्। परमात्माको ध्यान। ओम उपनयतु मङ्गलम् वः सकल जगन्मङ्गलालय श्रीमा दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गाः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। श्रद्धालु भक्तवृन्द, स्वस्थानी परमेश्वरी देवी परमात्मा परब्रह्म उनी पनि पूर्ण, हजुर पनि पूर्ण, म पनि पूर्ण, चराचर जगत पूर्ण, ब्रह्माण्ड पूर्ण। अच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते।